यहाँको परिचय दिनुहोस् न।
म प्रकाश घिमिरे, यो नेपाली कम्युनिस्ट पार्टीको एउटा सदस्य र वाइसिएलको सिन्धुपाल्चोकको जिल्ला अध्यक्ष।
यो एकता सभा भनिएको छ, खास यो एकता सभा भनेको के हो, यसको बारेमा बताइदिनुहोस् थोरै।
यो हाम्रो देशमा चाहिँ कम्युनिस्टहरू चाहिँ टुटफुट र विभाजन भइरहेको थियो र अहिले चाहिँ यी टुटफुट र विभाजनले चाहिँ देशमा एउटा बलियो कम्युनिस्ट केन्द्र नबन्ने भयो र देश चाहिँ पूर्ण रूपले विकास पनि नहुने भयो, अस्थिरता हुने भयो भन्ने जुन खालको अहिले नेताहरूलाई लाग्यो, त्यसपछि चाहिँ कम्युनिस्टहरूलाई एकता गरेर देशमा एउटा स्थिरताको निम्ति यो एकता गरिएको हो।
देशमा केही गरौँ भन्ने खालको युवा देखिनुहुन्छ हजुर, र अहिलेको यो एकताले के देशलाई नयाँ परिवर्तन ल्याउँछ जस्तो हजुरलाई लाग्छ? र यसको यो मतलब यति एकता भइराख्दाखेरि चाहिँ देशमा समृद्धि विकास सम्भव छ त?
यो वास्तवमा हाम्रो देशको चाहिँ निर्वाचन प्रणाली चाहिँ अहिले संसदीय व्यवस्थामा छ र संसदीय व्यवस्थामा चाहिँ टुटफुट र विभाजनले चाहिँ स्थिरता हुँदै नभएको कारणले गर्दा हामीले विगतका सरकारहरू पनि देख्यौँ र अहिले यो एकता पश्चात चाहिँ यो नेपाली कम्युनिस्ट पार्टीले चाहिँ जुन यो व्यवस्थामै संसदीय व्यवस्थामै पनि बहुमत ल्याउन सक्यो भने स्थिरतातर्फ जान्छ, सरकार स्थिर बन्छ र स्थिर सरकारले देशको युवाहरूलाई लक्षित गरेर नीति तथा कार्यक्रमहरू ल्याउन सक्छ र देश समृद्ध बन्छ भन्ने लाग्छ हामीलाई।
अब चुनाव हुन्छ त्यसो भए?
चुनावतिर जानै पर्छ, चुनावको विकल्प छैन।
एउटा कुरा जस्तै योभन्दा अगाडि पनि संसदहरू थिए, यिनै पार्टीका सबै पार्टीबाटै थिए संसदहरू। त्यो संसद विघटन गरेर फेरि चुनाव गराउनु देशलाई, देशको अर्थतन्त्रमा चाहिँ अलिकति समस्या आउनु होइन र? तपाईँ जतिको युवाले यसलाई कसरी हेर्नुहुन्छ?
यो विषयमा चाहिँ के छ भनेर भन्दाखेरि यो जुन विगत यो 1-1.5 वर्ष अगाडि बनेको केपी ओलीको सरकार छ, त्यो सरकारले चाहिँ जनताका भावनाहरू नसमेटेर र चाहिँ युवाहरूको भावनाहरू नसमेटेको कारण चाहिँ युवाहरू यो चाहिँ जुन चरम जुन चाहिँ देशमा भ्रष्टाचारहरू मौलायो, त्यस कारणले गर्दा भ्रष्टाचार मौलाइसकेपछि युवाहरूले चाहिँ त्यो थेग्न नसकेर, त्यो नदेखेर, राम्रो हुने नदेखेर यो चाहिँ जुन जेनजीहरूले आन्दोलन गरे त्यस पश्चात बनेको यो त्यो चाहिँ जेनजी आन्दोलनको घटनाले गर्दाखेरि चाहिँ संसद विघटन हुन गयो। र यो अहिलेको कालखण्डमा चाहिँ के देखिन्छ अहिलेको परिस्थितिलाई भने यो विघटन भइसकेपछि फेरि निर्वाचनमा गएनौँ भने चाहिँ फेरि झन् देशलाई ठुलो सङ्कट पर्ने भएको हुँदा निर्वाचनको विकल्प छैन।
यहाँले भन्नुभयो जस्तो निर्वाचन नै विकल्प भयो, तर जस्तै अहिलेको संसदीय निर्वाचन नै हुने हो भने फेरि पनि तपाईँको चाहिँ यस्तै विद्रोह भएर फेरि संसदीय निर्वाचन हुने हो भने त देश त तपाईँको चाहिँ देशको अर्थतन्त्र त ह्रास हुँदै जान्छ होला। त्यो भएको कारणले गर्दा यो संसदीय निर्वाचनको सट्टा प्रत्यक्ष निर्वाचनको लागि चाहिँ किन नेपाली कम्युनिस्ट पार्टीले चाहिँ पहल गर्न सकेन त? यहाँ के भन्नुहुन्छ त्यसको लागि?
यो त हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष कमरेड प्रचण्डले भन्नुभएको थियो, जुन चाहिँ यो जेनजीहरूले आन्दोलन गरे पश्चात देश चाहिँ 27-28 घन्टामा यो 27-28 घन्टासम्ममा चाहिँ जति ध्वंस भयो त्यो बिचमा जेनजीहरूको पनि समूह समूह भएर एउटा खालको जेनजीहरूले जुन विवेक पुर्याउनु पर्थ्यो, समग्रतामा लिडरसिप गर्नु पर्थ्यो, त्यति बेलै चाहिँ यो सरकार चाहिँ दलहरूलाई र यो संसदलाई पनि र दलका प्रमुखहरूलाई पनि यो अब संसदीय व्यवस्थामा भन्दा पनि जनताद्वारा प्रत्यक्ष निर्वाचित कार्यकारीमा जानुपर्छ, नभएसम्म हामी छोड्दैनौँ भनेर त्यति बेलै एउटा खालको चाहिँ नेताहरूलाई प्रेसर दिएको भए यो त्यतातिरै जान्थ्यो। र त्यति नगरिसकेपछि पनि अब नेपाली कम्युनिस्ट पार्टीलाई चाहिँ बहुमत दियो भने चाहिँ नेपाली कम्युनिस्ट पार्टीको नेतृत्वमा चाहिँ बहुमत आयो भने हामी संविधान संशोधन गर्छौँ र देशको आगामी निर्वाचनहरू चाहिँ अब जनताद्वारा निर्वाचित कार्यकारी प्रणालीमा जानको निम्ति सहिलो हुन्छ। त्यसकारण नेपाली कम्युनिस्ट पार्टीलाई बहुमत आवश्यक छ।
धन्यवाद यहाँको विचारको लागि। हस् ल।